यो खानेपानी मन्त्रालय पनि त्यही लागिरहेको छ र उपभोक्ताको चासोको विषय पनि हो। त्यसो भएको हुनाले सकेसम्म अब यहाँ चाहिँ अब मिडियाका साथीहरू पनि हुनुहुन्छ, यहाँ तपाईँहरू सबै यत्रा वर्षदेखि चाहिँ शुद्ध खानेपानी कसरी पुग्ला जनतालाई अथवा चाहिँ खानेपानीको पहुँच कसरी होला भनेर यत्रो महासङ्घ छ। त्यसपछि यहाँहरू चाहिँ अब सिङ्गो चाहिँ सरसफाइ, खानेपानी तथा सरसफाइकै एउटा चाहिँ छाता रूपमा यहाँहरू हुनुहुन्छ। आज यो कार्यक्रमलाई महत्त्वका साथ लाग्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो सबै हामी सकारात्मक भएर लागौँ, पक्कै पनि मेलम्चीले फेरि खुवाउने वातावरण बन्छ भन्ने मलाई विश्वास छ।
हुन्छ, धन्यवाद छ। फेरि अर्को प्रश्न हामी अन्तमा।
वन फडानी, अवैध रूपले वन फडानी गर्ने, आगलागी गर्ने कुरा त यो त चाहिँ यो अवैध कुरा, अवैधानिक कुरा हो। यो चाहिँ सजाय दिनुपर्ने कुरा हो र यसमा कसैलाई पनि छुट छैन, छुट छ भन्ने मलाई लाग्दैन र छुट पनि छैन। तर कुरा के हो भने वैधानिक रूपमा गरिने जुन सरकारले सञ्चालन गर्ने योजना हो त्यसले झन् धेरै ठुलो समस्या बनाएको छ।